धन्यवाद, सेवा नमस्कार। म रामसाइला थामी सबैजनामा न्यानो माया मिठो सम्झना व्यक्त गर्दै आज हजुरहरूलाई काँक्रामा स्वागत गर्न चाहन्छु। हस् त, अब म युरिक एसिडको बिरामी, दिनमा 3 देखि 4 लिटर पानी खानुपर्ने। अब यो पुसमाको जाडोमा पानी खान सकिँदैन। अब तातो पानी पनि कता बनाउनु, काममा जानुपर्छ, कता के गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो काँक्राहरू, खरबुजा, यो विभिन्न यो पानी जस्तै भएको चिजहरू खाने गरेको छु। 4 लिटर पानी खानु नसक्नुको कारणले गर्दाखेरि। हस् त, हजुरहरूलाई पनि काँक्रामा स्वागत गर्न चाहेँ। धन्यवाद। यो पनि ठन्डै छ, खासै धेरै खान सकिँदैन। 40 कटेसी विभिन्न रोग लाग्ने यो मान्छेलाई। यो युरिक एसिड भन्ने रोग पनि डेन्जरै हो। गोलीगाँठा गोलीगाँठा सुन्निने, खुट्टाको दुख्ने, एकचोटि बल्झेपछि लगभग 20 दिन थला पर्ने, औषधि खानुपर्ने, पानी बढी पेल्नुपर्ने, हरेक चिजमा मुख बार्नुपर्ने, रातो मासु खानु हुँदैन, अमिलो तामा झन् विषय हो। त्यसपछिबाट धेरै चिजहरू मुख बार्नुपर्ने, गेडा गुडी सारा संसार मुख बार्नुपर्ने। जुन मान्छेले चाहिँ निर्माण सम्बन्धी काम गर्नुपर्ने, हिलो धुलोमा गाह्रो साह्रो काम गर्नुपर्ने, यत्र यत्र ग्रेनाइट मार्बल उचालेर चाहिँ प्यासेसमा भर्याङको मैदानमा ड्याम ड्याम राख्नुपर्ने, फिटिङ गर्नुपर्ने, हरेक निर्माण सम्बन्धी भनिसकेपछि जुनै पनि काम गाह्रो नै भनिरहनु नपर्ला। त्यस्तै मान्छेलाई चाहिँ सारा संसार मुख बार्नुपर्ने, सुक्खा सुक्खा खाना खानुपर्ने, माछा मासु पेल्नै नहुने। त्यसो हुँदाखेरि कुन बल तागतले चाहिँ त्यो काम गर्ने होला भन्ने बेला बेलामा मलाई चाहिँ एकदम चिन्ताजनक भएको छु जनमित्र साथीहरू। हस् त, धन्यवाद।